नमस्कार, म केशव अधिकारी। म यति बेला धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 6 मा रहेको समिटार स्थित समिटार प्राथमिक विद्यालय, अहिले आधारभूत भनिन्थ्यो, त्यो विद्यालय परिसरमा छु। यो विद्यालय 2 वर्षदेखि बन्द गरेर खारेज गरिएको छ। यहाँ विद्यार्थीको सङ्ख्या कम भएको भनेर यहाँ खारेज गरिएको छ र विद्यालयमा रहेका संरचनाहरू जीर्ण बन्दै गएका छन् र विद्यालयको अवस्था यो छ। हिजो गाउँ गाउँमा विद्यालय स्थापना गर्ने र पूर्वाधार बनाउने एउटा होडबाजी थियो। अहिले गाउँ गाउँबाट विद्यालयहरू बन्द गर्ने एउटा चाहिँ प्रक्रिया सुरु भएको छ। यहाँ स्थानीयहरूका अनुसार यहाँबाट अहिले पनि यो वरिपरिबाट 40 जनाभन्दा बढी विद्यार्थी चाहिँ राजमार्ग गएर त्रिशुली नदी तरेर राजमार्गबाट चाहिँ विभिन्न निजी विद्यालयहरूमा जाने गर्छन्। तर यहाँ विद्यार्थीको अभाव भएको कारण देखाउँदै अघिल्लो शैक्षिक सत्रबाट यो विद्यालय बन्द गरियो। विद्यालयको यी पूर्वाधारहरू अहिले प्रयोगविहीन अवस्थामै छन् भन्दा पनि हुन्छ। झाडीले अब छोप्न लागेको छ। खेल्ने ठाउँहरू यस्तै लडिसकेका छन् र चौर सबै झाडीमय भइसकेको छ। यस्ता संरचनाहरू चाहिँ धेरै खर्च गरेर बनाइएको हुन्छ र ती संरचनाहरू प्रयोग नआउँदाखेरि राज्यको नोक्सानी हो। यस्ता चिजको सदुपयोग गर्नुपर्छ। यो ठाउँमा यहाँका स्थानीयका अनुसार अहिले पनि बाल विकास चाहिँ सञ्चालन गरिदिए हुन्थ्यो। साना साना बच्चाहरूलाई हामीले पारीसम्म परसम्म पठाउन सक्दैनौँ। यहाँ चाहिँ बाल विकास मात्रै चलाइदिए पनि हुन्थ्यो भन्ने स्थानीय माग छ र स्थानीय सरकारले त्यो विषयलाई अब कसरी लिएको छ थाहा छैन। अब किन बन्द गरियो त्यो स्थानीय सरकारको कुनै मापदण्ड होला र पनि यत्तिको पूर्वाधार भएका ठाउँहरूमा चाहिँ केही न केही उपाय सोचेर यहाँका साना साना बालबालिकालाई बाल विकासको चाहिँ पढाइ गर्ने ठाउँ बनाइदिए हुन्थ्यो भन्ने यहाँको समुदायको माग छ।